बीपी राजमार्ग मङ्गलटार काभ्रेको भकुण्डे बेसी पछिल्लो 4 दिनदेखि त्यहाँ 325 सवारी साधनहरू माथि पहाडबाट कुनै पनि समय पहिरो खस्न सक्ने जोखिम, तल रोसी नदीको गडगडाहट, यो बीचमा कानले केही सुन्न छोडिसक्यो भनिरहनु भएको छ सवारी चालकहरू। नदीको गडगडाहट, तीव्र आवाज, हेलिकोप्टरको आवाज, बेला बेलामा आउने हेलिकोप्टरको आवाज र राज्यको बेवास्ता यो सहेर बसिरहेका छन् 325 सवारी साधनमा रहनुभएका चालक र सहचालकहरू। विशेष गरी बीपी राजमार्गमा केही सानो गाडीहरू पनि त्यहाँ सञ्चालित छन्, त्यसकारण सबै गाडीमा सहचालक छैनन्, चालक मात्र हुने गर्छन्। त्यस हिसाबले पनि हिसाब गर्ने हो भने करिब 550देखि 600 जना व्यक्तिहरू जो चालक हुन् उनीहरू त्यहाँ आफ्नो सवारी साधन कुरेर बस्नु बाध्य छन्। सवारी साधन त्यसै छाडेर आउन सक्थे, तथापि सवारी साधनको सुरक्षा कसले गरिदिन्छ भन्ने उहाँहरूको गुनासो छ। र हामी सिन्धुलीको यो दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, यतिखेर निजी हेलिकप्टरहरू उडिरहेको अवस्था छ। यात्रीहरूले सरकारले व्यवस्था गरिसकेपछि कतिपय अवस्थामा आफैले हेलिकप्टर मगाएर पनि उहाँहरू अहिले गन्तव्यतर्फ लागिरहेको दृश्य हो यो। प्राकृतिक प्रकोपमा नागरिकको जिम्मेवारी, जनताको जिम्मेवारी राज्यले लिनुपर्ने हो। ज्यान जोखिममा परेका ती नागरिकहरूलाई ज्यान जोगाउने जिम्मेवारी राज्यको हुनुपर्ने हो। तथापि त्यहाँ अलपत्र परेकाहरूसँग पैसा छ भने यसरी हेलिकप्टर मगाएर उनीहरू गन्तव्यमा गइरहेका छन् र पैसा नहुनेहरू त्यहीँ अलपत्र भएर ज्यान जोखिममा राखेर बस्न बाध्य छन्।
खोला तार्न नसकेको अवस्था।
यो खालको परिस्थिति हो दर्शकवृन्द। यो दृश्यमा हामी देखिरहेका छौँ सिन्धुलीबाट काभ्रेको भकुण्डे बेसी नजिक मङ्गलटारमा बीपी राजमार्गमा फँसेका 325 सवारी साधन र त्यहाँ सवारी साधनमा यात्रा गरिरहेका यात्रीहरू कतिपयको उद्धार भइसकेको छ। करिब 90% आफ्नो गन्तव्यमा पुगिसकेका छन्। कतिपय यसरी निजी तवरबाट आफैले खर्च गरेर पनि आफ्नो गन्तव्यमा जाने क्रम जारी छ। अहिले पनि त्यहाँ हेलिकप्टर उडिरहेको अवस्था छ। एक किसिमले भन्दा यो व्यापार पनि हो, तर जब पीडाको बेलामा मन देश दुखेको अवस्थामा यस्तो व्यापार हुन्छ भने यो सुन्दर दृश्य होइन दर्शकवृन्द। आफ्नो ज्यान प्राकृतिक प्रकोपका कारणले ज्यान जोखिममा परेका नागरिकले सके मात्रै, आफूसँग पैसा भए मात्रै आफ्नो ज्यान जोगाउन पाउने यो परिस्थिति हो।
नसकेको अवस्था। ल
राज्यले जिम्मेवारी लिनुपर्छ त्यहाँको पीडितहरूको, सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्छ त्यहाँको पीडितहरूको। नेपाली सेनाका हेलिकप्टरले उद्धार गरिरहेको छ भनिरहनु भएको छ।
कुन्नाको यताबाट पुरै कुन्नाको बाटो छैन। गयो। खोला तार्न नसकेको अवस्था। ल